हेलो, नमस्ते and welcome back to my YouTube channel. Finally Indian एम्बेसीले चाहिँ कम्पेक्स स्कलरसिप स्किम 2024को अनलाइन एप्लिकेसन ओपन गरिसकेको छ र आजको यस भिडियोमा चाहिँ मैले कम्पेक्स स्कलरसिपमा अप्लाई गर्नुभन्दा अगाडि के के कुराहरू थाहा पाउनुपर्ने हुन्छ र के के कुराहरू चाहिँ नोट्सहरू छ, यसको बारेमा एक्सप्लेनेसन गर्नेछु र अर्को पार्ट भिडियोमा चाहिँ अनलाइन फर्म यसको कसरी एप्लाई गर्ने, यसको बारेमा डिटेल भिडियो लिएर आउनेछु। त्यसैले डिटेल इन्फर्मेसनको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। So let's start with important dates. So यो डेट्सहरू चाहिँ एकदमै याद राख्नुपर्ने कुरा हुन्छ, किनभने यो डेटभित्र नै तपाईँहरूले अनलाइन एप्लिकेसनको फुल प्रोसेस कम्प्लिट गर्नु भएन भने चाहिँ तपाईँको एप्लिकेसन क्यान्सल पनि हुन जान्छ। सो यसको अनलाइन एप्लिकेसनको ओपन डेट चाहिँ रहेको छ 20 June 2024, जुन आज नै रहेको छ। आज नै फर्म खुलेको छ र आजबाट नै तपाईँहरूले यसको अनलाइन एप्लिकेसन अप्लाई गर्न सक्नुहुनेछ। र यसको स्टेप टू चाहिँ कम्प्लिसन तपाईँहरूले 3 July 2024 11:45 PMभित्र नै गरिसक्नुपर्ने हुन्छ। त्यसरी नै तपाईँले यसको चाहिँ पैसा डिपोजिट भनेको तपाईँको 5 July 2024भित्र नै तपाईँले डिपोजिट गरिसक्नुपर्ने हुन्छ। र फाइनल्ली चाहिँ यसको स्टेप थ्री चाहिँ 7 July 2024 11:45 PMभित्र नै सब्मिट गर्नुपर्ने हुन्छ। यसपालि चाहिँ यसको अनलाइन फर्म चाहिँ एकदमै ढिलो खुलेको छ र यसको चाहिँ फर्म सब्मिट गर्ने डेट पनि एकदमै कम रहेको छ। त्यसैले छिटोभन्दा छिटो तपाईँहरूले चाहिँ यसको अनलाइन फर्म अप्लाई गर्नुहोला। अब चाहिँ यो नोटिसभित्र अरू के के कुराहरू दिएको छ, यसको बारेमा बुझ्न गइराखेको छौँ। सो यसमा चाहिँ पोइन्ट नम्बर वानमा हेर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँहरूको कम्प्युटर बेस्ड टेस्ट इक्जामिनेसन लिइनेछ र यो इक्जामिनेसन चाहिँ first week of August 2024मा लिइनेछ। र यसको चाहिँ एडमिट कार्ड चाहिँ तपाईँहरूले इन्डियन एम्बेसीको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ र एडमिट कार्ड चाहिँ एक्जामको 3 दिन अगाडि नै तपाईँले पाउन सक्नुहुन्छ। त्यसपछि पोइन्ट नम्बर टूमा यसको इलिजिबिलिटी क्राइटेरियाको बारेमा भनेको छ। सो इलिजिबिलिटी क्राइटेरियाको बारेमा भन्नुपर्दा चाहिँ बिई अथवा बिटेकको लागि अप्लाई गर्दाखेरि तपाईँको 60% मार्क एग्रिगेटमा हुनुपर्छ सबै सब्जेक्ट मिलाएर, जसमध्ये 50% मार्क चाहिँ तपाईँको इङ्ग्लिसमा आएको हुनुपर्छ क्लास 12को इङ्ग्लिसमा, र एटलिस्ट 60% मार्क भनेको फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्सको क्लास 12मा आएको हुनुपर्छ र यो सबै चारवटा सब्जेक्टको एग्रिगेटमा चाहिँ 60 मार्क्स आएको हुनुपर्छ। त्यसरी नै BSc Agriculture, B Pharmacy, BSc Food Technology र बिएससी नर्सिङको लागि चाहिँ 60% एग्रिगेटको मार्क्स हुनुपर्छ, जसमध्ये चाहिँ 50% इङ्ग्लिसमा र 55% अरू सबै सब्जेक्ट जस्तै फिजिक्स, केमिस्ट्री, बायोलोजी भयो। यो एग्रिकल्चरको लागि, फार्मेसीको लागि पनि बायोलोजी चाहिन्छ नै। त्यसरी नै फुड टेक्नोलोजीको लागि पनि बायोलोजी चाहिन्छ नै। त्यसरी नै नर्सिङको लागि पनि बायोलोजी चाहिन्छ नै। यसरी नै यदि तपाईँहरू यो इलिजिबिलिटी क्राइटेरियामा पर्नुभएको छ भने मात्र तपाईँले यो स्कलरसिपको लागि अप्लाई गर्न सक्नुहुनेछ। र यहाँ नोटमा भनिएको छ कि क्लास 11को मार्क्स इन्क्लुडेड हुने छैन। त्यसैले तपाईँको क्लास 12को सब्जेक्ट वाइज मार्क्स चाहिँ यहाँ भनेको पर्सेन्टेज अनुसार चाहिँ अब्टेन हुने भएको हुनुपर्छ। अब चाहिँ हामी पोइन्ट नम्बर थ्री सेलेक्सन प्रोसेसतर्फ जान्छौँ। फर्स्ट पोइन्टमा भनिएको छ कि तपाईँको सेलेक्सन चाहिँ कम्प्युटर बेस्ड टेस्टको इक्जामको रिजल्ट अनुसार मात्र गरिनेछ र त्यसपछि चाहिँ तपाईँको यदि सेलेक्सन भयो भने चाहिँ तपाईँको सेलेक्सन मात्र एम्बेसीले अथवा युनिभर्सिटीले चुज गरेर मात्र हुँदैन, दुइटैले चाहिँ यदि तपाईँले चुज गर्यो भने मात्र तपाईँको फाइनल सेलेक्सन चाहिँ हुन्छ। त्यसपछि पोइन्ट नम्बर टूमा भनिएको छ, यदि तपाईँहरू क्लास 12 अलरेडी पास गरिसक्नु भएको छ अथवा तपाईँले प्लस टू इक्विभ्यालेन्ट चाहिँ सिबिएसई स्ट्यान्डर्डमा चाहिँ गरिसक्नु भएको छ भने पनि तपाईँले यो स्कलरसिपको लागि अप्लाई गर्न सक्नुहुन्छ। र पछि चाहिँ तपाईँहरूले चाहिँ एउटा इक्विभ्यालेन्स सर्टिफिकेट पनि तपाईँहरूले चाहिँ सब्मिट गर्नुपर्ने हुनसक्छ। त्यसपछि पोइन्ट नम्बर थ्रीमा भनिएको छ, यदि तपाईँले क्लास 12को रिजल्ट वेटिङ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले पनि यो स्कलरसिपको लागि अप्लाई गर्न सक्नुहुनेछ। तर एउटा कन्डिसन छ, यदि तपाईँको रिजल्ट निस्किसक्छ भने त्यति बेला चाहिँ तपाईँले विदिन 3 डेज चाहिँ त्यो मार्कसिट चाहिँ इम्बेसीमा सब्मिट गर्नुपर्ने हुन्छ। र अर्को चाहिँ के कुरा छ भन्दाखेरि तपाईँले अब्टेन गरेको मार्क्स चाहिँ माथि भनिएको इलिजिबिलिटी क्राइटेरियामा नै पर्नुपर्ने हुन्छ। त्यसपछि फोर्थ पोइन्टमा भनिएको छ कि तपाईँको सेलेक्सन चाहिँ तपाईँको रेजिस्टर्ड इमेलको थ्रु नै इन्फर्म गरिनेछ। त्यसैले तपाईँले रेजिस्टर गर्दाखेरि चाहिँ आफ्नो इमेल चाहिँ एकदमै करेक्ट राख्नुपर्ने हुन्छ र तपाईँहरूले केही पनि क्वेरी आयो भने तपाईँले simply Education Wing, Embassy of India काठमाडौँसँग कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। र फाइनल पोइन्टमा भनिएको छ कि तपाईँहरूले एकचोटि स्कलरसिप पाइसक्नुभयो भने चाहिँ तपाईँले कलेज, युनिभर्सिटी अथवा कुनै पनि कुराहरू चाहिँ ट्रान्सफर गराउन सक्नुहुन्न। सो त्यसैले तपाईँहरूले अप्लाई गर्दाखेरि नै एकदमै ध्यान दिएर कुन कलेज चुज गर्ने, कुन युनिभर्सिटी चुज गर्ने, यसको बारेमा चाहिँ अगाडि नै रिसर्च गरेर मात्र सेलेक्सन गर्नुहोला। अब चाहिँ हामीहरू पोइन्ट नम्बर फोरमा भनिएको इन्स्ट्रक्सन्स बिफोर फिलिङ एप्लिकेसन फर्मको बारेमा बुझ्नेछौँ। यहाँ चाहिँ पोइन्ट नम्बर वानमा भनिएको छ कि तपाईँले इन्डियन एम्बेसीको वेबसाइट थ्रु नै अनलाइन फर्म भर्नुपर्ने हुन्छ र यसको चाहिँ तिनवटा स्टेप्सहरू रहेको छ, जुन तपाईँले तिनटै कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसपछि पोइन्ट नम्बर 2 मा भनिएको छ कि अनलाइन एप्लिकेसन अप्लाई गर्नुभन्दा अगाडि चाहिँ सबै इन्फर्मेसन्सहरू डिटेली पढेको हुनुपर्छ। त्यसपछि पोइन्ट नम्बर 3 मा भनिएको छ कि तपाईहरुले फर्म भर्दाखेरि चाहिँ एकदमै ध्यान दिएर फर्म भर्नुपर्ने हुन्छ। एकचोटि फर्म सबमिट गरिसकेपछि चाहिँ तपाईले त्यसलाई एडिट अथवा चेन्ज गर्न सक्नुहुन्न। पोइन्ट नम्बर 4 मा भनिएको छ तपाईहरुले म्याक्सिमममा दुईवटा कोर्स चुज गर्न सक्नुहुनेछ। एक्जाम्पलको लागि भन्नुपर्दा चाहिँ तपाईहरुले बीई बीटेक यो चुज गर्नुभयो भने चाहिँ यतातिर बीएससी नर्सिङ अथवा अर्को कोर्स पनि चुज गर्न सक्नुहुनेछ। यसरी नै कुनै पनि दुईटा कोर्सको अप्सन चाहिँ तपाईहरुले चुज गर्न सक्नुहुन्छ। त्यसपछि पोइन्ट नम्बर 5 मा भनिएको छ तपाईहरुले छिटोभन्दा छिटो स्कलरसिपको लागि अप्लाई गर्नुहोला, किनभने एम्बेसीको यस्तै नै एकदमै ढिलो डेटमा ओपन भएको छ र छिटोभन्दा छिटो यसको अनलाइन एप्लिकेसन क्लोज हुनेछ। र कहिलेकाहीँ तपाईहरुले हेर्न नै सक्नुहुन्छ कि एम्बेसीको चाहिँ वेबसाइटहरू क्र्यास भइराखेको हुन्छ। त्यसैले छिटोभन्दा छिटो चाहिँ तपाईहरुले यो एप्लिकेसन सबमिट गर्नुहोला, जसले गर्दा पछि तपाईहरुलाई केही प्रब्लम आउने छैन। त्यसपछि पोइन्ट नम्बर 6 मा भनिएको छ तपाईहरुले भ्यालिड पर्सनल इमेल आइडी र मोबाइल नम्बर दिनुपर्ने हुन्छ। यो पोइन्टमा फेरि पनि म तपाईहरुलाई भन्छु, तपाईहरुले आफ्नो इमेल आइडी र मोबाइल नम्बर एकदमै सेक्योर राख्नुहोला throughout the process of this scholarship, किनभने धेरै स्टुडेन्टहरूले मलाई भनिराखेका हुन्छन् कि मेरो इमेल आइडी नै डिलिट भयो अथवा इमेलको आइडीको पासवर्ड नै थाहा छैन अथवा मोबाइल नै हरायो। सो म तपाईहरुलाई रिक्वेस्ट गर्छु कि यो दुईटा कुरा चाहिँ एकदमै सेक्योरली राख्नुहोला throughout the process of this scholarship. त्यसपछि पोइन्ट नम्बर 7 मा भनिएको छ तपाईहरुले जुन मार्क्स इन्टर गर्नुहुन्छ त्यो चाहिँ तपाईले पर्सेन्टेजमा कन्भर्ट गरेर राख्नुपर्ने हुन्छ। सो पर्सेन्टेजमा कसरी कन्भर्ट गराउने भन्दाखेरि चाहिँ तपाईहरुले चाहिँ आफ्नो कलेजमा गएर चाहिँ ग्रेडलाई चाहिँ पर्सेन्टेजमा कन्भर्जन गराउन सक्नुहुन्छ र त्यो अनुसार नै तपाईहरुले सिम्पली चाहिँ फर्म भर्दाखेरि चाहिँ सोधिएको ठाउँमा पर्सेन्टेजमा मार्क्स राख्नुपर्ने हुन्छ। त्यसपछि पोइन्ट नम्बर 8 चाहिँ बीई बीटेक स्टुडेन्टहरूको लागि छ। यदि तपाईँले बीई बीटेकको कोर्स चुज गर्नुहुन्छ भने तपाईँहरूले म्याक्सिमममा 3वटा स्ट्रिम चुज गर्न सक्नुहुनेछ। त्यो पनि प्रायोरिटी अर्डरमा तपाईँहरूले फिलअप गर्नुपर्ने हुन्छ र एकचोटि तपाईँहरूले फर्म फिलअप गरेर सबमिट गरिसकेपछि चाहिँ त्यो चाहिँ चेन्ज हुने छैन। त्यसपछि पोइन्ट नम्बर 9 मा भनिएको छ यदि तपाईँहरूले एनआइटी, आइआइटी अथवा ट्रिपल आइआइटी कम्पेस स्कलरसिपको थ्रु चाहिँ अप्लाई गर्नुहुन्छ भने तपाईँले पहिला नै जेई मेन्स अथवा जेई एडभान्समा क्वालिफाई भइसकेको हुनुपर्छ, अनि मात्र तपाईँको सेलेक्सन हुन जान्छ। त्यसपछि पोइन्ट नम्बर 10 मा भनिएको छ कि जति बेला तपाईँले अनलाइन एप्लिकेसन भर्नुहुन्छ त्यति बेला चाहिँ तपाईँले 5वटा युनिभर्सिटी चुज गर्ने अप्सन पाउनुहुन्छ र त्यति बेला चाहिँ तपाईँले आफ्नो प्रिफरेन्स अनुसार त्यो युनिभर्सिटी चुज गर्नुपर्ने हुन्छ र पछि चाहिँ एकचोटि चुज गरिसकेपछि चाहिँ चेन्ज हुने छैन। त्यसपछि पोइन्ट नम्बर 11 मा भनेको छ कि एकचोटि तपाईँहरूले पैसा डिपोजिट गरिसक्नुहुन्छ भने त्यो चाहिँ फिर्ता पाउने छैन। एक्जाम्पलको लागि भन्नुपर्दा तपाईँहरूले चाहिँ फर्म फिलअप गर्नुभयो, पैसा डिपोजिट गर्नुभयो र फाइनल सबमिसन गर्नुभयो, तर पछि तपाईँहरूले थाहा पाउनुहुन्छ कि मैले फर्म फिलअप गरेको चाहिँ इन्करेक्ट रहेको छ र त्यति बेला चाहिँ तपाईँहरूले चाहनुहुन्छ कि म त्यसलाई एडिट गराऊँ अथवा फेरि त्यसलाई फर्म भरौँ भने त्यो पैसा पनि रिटर्न हुँदैन र तपाईँको फर्म पनि एडिट हुँदैन। सो यो कुरा चाहिँ एकदमै सोचेर अगाडि चाहिँ फर्म फिलअप गर्नुहोला। अब चाहिँ फिफ्थ नम्बर पोइन्टमा चाहिँ how to अप्लाईको बारेमा डिटेल इन्फर्मेसन दिएको छ। यो कुराहरू चाहिँ हामीहरूले पछि चाहिँ फर्म फिलअप गर्दाखेरि डिटेल बुझ्ने नै छौँ, तर योभन्दा अगाडि चाहिँ केही इम्पोर्टेन्ट कुराहरू छन् जुन अगाडि नै हामीहरूले बुझिराख्यौँ भने चाहिँ हामीहरूलाई सजिलो हुनेछ। सो जस्तै इक्जाम्पलको लागि भन्नुपर्दा चाहिँ तपाईँहरूले स्टेप थर्डमा जाँदाखेरि चाहिँ फोटोग्राफ सिग्नेचरहरू अपलोड गर्नुपर्ने हुन्छ। त्यो कुराहरू चाहिँ तपाईँहरूले 500 केबीदेखि लिएर 100 केबीभित्र नै राख्नुपर्ने हुन्छ। यसको फर्मेट चाहिँ जेपिजी अथवा जेपिइजी फर्मेटमा राख्नुपर्ने हुन्छ र तपाईँहरूको डकुमेन्ट्सहरू जुन हुन्छ त्यो चाहिँ 100 केबीदेखि लिएर 1000 केबीभित्र जुन जेपिजी, जेपिइजी र पिडिएफ फर्मेटमा हुनुपर्ने हुन्छ। त्यसरी नै यदि तपाईँ क्लास 12 को रिजल्ट वेटिङ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँहरूले चाहिँ एउटा प्रिन्सिपलबाट एउटा लेटर लेखाउनु पर्ने हुन्छ, जसमा भन्नुपर्ने हुन्छ कि तपाईँ अहिले क्लास 12 को रिजल्ट वेटिङ स्टुडेन्ट हुनुहुन्छ र तपाईँहरूले कुन कुन सब्जेक्टको एक्जाम दिनुभएको छ। सो अब चाहिँ तलको पार्टहरू चाहिँ म स्किप गर्छु। यो कुराहरू चाहिँ डाइरेक्टली मैले फर्म फिलअप गर्दाखेरि चाहिँ सबै कुराहरू वान बाई वान एक्सप्लेन गर्ने नै छु। र अर्को चाहिँ 6 नम्बर पोइन्टमा एज लिमिटको कुरा भनेको छ। सो यदि तपाईँ 16 इयरदेखि लिएर 23 इयरको बिचमा हुनुहुन्छ भने मात्र तपाईँले यो स्कलरसिपको लागि अप्लाई गर्न सक्नुहुन्छ। योभन्दा माथि अथवा तल तपाईँको एज छ भने चाहिँ तपाईँले यो स्कलरसिपको लागि अप्लाई गर्न सक्नुहुन्न। र पोइन्ट नम्बर 7 मा भनिएको छ तपाईँहरूले चाहिँ फर्म फिलअप गर्दाखेरि केही पनि डिफिकल्टी आयो भने चाहिँ तपाईँहरूले यो हेल्पलाइन मेलमा चाहिँ मेल गर्न सक्नुहुनेछ between 10 AM to 5 PM on working days. So तपाईँहरूले स्याटरडे सन्डे मेल नगर्नुहोला, मन्डेदेखि लिएर थर्सडे फ्राइडेसम्म चाहिँ तपाईँहरूले केही प्रब्लम आयो भने त्यति बेला चाहिँ मेल गर्न सक्नुहुन्छ। सो आजको यस भिडियोमा यति नै रहेको छ। अब चाहिँ मैले पार्ट 2 मा चाहिँ फर्म फिलअप कसरी गर्ने यो भिडियो पनि छिटो लिएर आउने नै छु। तबसम्म चाहिँ तपाईँहरूले आफ्नो डकुमेन्ट्सहरू चाहिँ रेडी पारेर राख्न सक्नुहुनेछ, जसले गर्दा अर्को पार्ट भिडियोमा चाहिँ हेरेर तपाईँहरूले फर्म फिलअप गर्दा चाहिँ सजिलो हुनेछ। So thank you for watching this video till the end.